नमस्कार, रूपाजी भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। आज म धरानदेखि अलि माथि निशानेमा जाँदैछु गाइज। म यो निराजन बस्तीको बाटो हुँदै हुँदै आज म दिनभरिको यात्रा भनेको मेरो निशानेसम्म पुग्ने र त्यहाँदेखि फेरि धरानै फर्किने रहनेछ। आजको मेरो पुरा भिडियोको बाटोमा रहने विभिन्न दृश्यहरू, रमाइलोहरू हेर्नुहुनेछ गाइज। मेरो भिडियोलाई पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला गाइज। आज हामी let's go निशाने भनेको यो मेन रोड भनेको यो धरानदेखि यता आउने रोड हो है। यो अब म निशाने जाँदैछु। निशाने जानेको लागि यो बाटो हुँदै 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 अनि यो पहिला यो ठाउँमा चाहिँ कच्ची पुल थियो काठको है। अहिले चाहिँ यो जुन पक्का पुल बनेको छ त्यो ठाउँ। अनि त्यहाँदेखि पारिपट्टिको जुन डाँडा काँडाहरू देखिएको छ त्यो डाँडा काँडाको त्यो पारि कुहिरो लागेको डाँडा चाहिँ म जाँदैछु गाइज। आज स्याटरडे हाइकिङ गर्दैछु म, शनिबार। म त्यो डाँडामा पुगेर त्यो कुहिरोसम्म पुग्ने मेरो आजको लक्ष्य रहेको छ गाइस। म त्यो डाँडाको कुहिरोसम्म पुगेर त्यसपछि फेरि धरान फर्कनेछु। त्यहाँ वारिपट्टि धरान र पारिपट्टि पतङबारी होइन, अनि त्यहाँ पारिपट्टिको गाउँहरू जुन त्यो डाँडाभन्दा माथि माथिको गाउँहरू छ त्यो गाउँहरूको मानिसहरूलाई वारिपारी आउन जान एकदम सजिलो भएको छ यो पुलले गर्दा। अहिले म यो पुल सेउती पुलमा छु है। अब योभन्दा पारिपट्टि खैरेनी गाउँ छ, त्योभन्दा अलि माथि चाहिँ देवी गाउँ छ गाइस। अब म यो बाटो हिँड्दै हिँड्दै माथि आज निशानेसम्म जाँदैछु गाइस। त्यहाँनिर अब म यो बाटो आज म हाइकिङ गर्दैछु। अब म जाँदैछु उतातिर, आज चिसो खान जाँदैछु धरानदेखि अलि टाढा हिँडेर पनि रमाइलोका लागि म आज जाँदैछु गाइस। गाइज म धरानदेखि आउने क्रममा होइन हिँड्दै हिँड्दै आएर मलाई एकदम गले जस्तो महसुस भयो। अनि त्यही भएर म एकछिन यहाँ 10 मिनट जति थकाइ मेटेर अनि फेरि यो माथि यो खैरेनी हुँदै हुँदै म अहिले खैरेनी टारमा छु। खैरेनीबाट हुँदै हुँदै अनि माथि देवी गाउँतिर जान्छु गाइस। मलाई अहिले एकदमै थकाइ लाग्यो अनि म एकछिन आराम गरेर मात्रै जान्छु माथितिर। पहिला म अगाडिल्लोचोटि आउँदा यहाँ खुल्ला थियो, चलेको जस्तो लागेको थियो, तर अहिले चाहिँ बन्द भएको छ गाइस, के कारणले हो। तर जे होस् एकदम राम्रो ठाउँ छ, ब्युटिफुल कटेज बनाएको छ होइन, बसेर खाना लायक रहेछ, तर अहिले बन्द रहेछ। अहिले एकछिन थकाइ पनि मेटेँ होइन, अब अलि मलाई आराम महसुस भयो। अब म फेरि अब म आज निशाने जाने क्रममा छु, बाटोमा छु, त्यस कारण अब फेरि बिस्तारै मेट्दै मेट्दै जान्छु। अब चाहिँ लाग्नु पऱ्यो उता। गाइज योभन्दा एक वर्ष अगाडि म यो बाटो ग्राभलिङ हुँदा पनि आएको थिएँ होइन, त्यतिखेर पनि हिँड्दा रमाइलो थियो। अहिले त झन् पिच भएपछि झनै रमाइलो भएको छ, हिँड्नु सहज पनि छ होइन, यातायातको लागि पनि एकदमै सुविधा बनेको छ अहिले यो चोकमा, यो ठाउँमा। यहाँनिर अहिले ठ्याक्क म आदर्श चोकमा रहेको छु गाइस। अब यहाँदेखि अझ म माथि जाँदैछु, let's go. यस्तो रङ चिटिक्क पारेको फुलहरूमा।
सानो घर तर चिटिक्क फुलहरूले सजाएर हेर्नु, यस्तो दामी बनाएको छ फुल। कति थरीको फुलहरू यो घरमा त। साग कहाँदेखि आउँछ भनेको त हेर्नु, यसरी लगाइएको रहेछ यहाँनिर निशाने जाने क्रममा यो देवी गाउँमा हेर्नु त यस्तो राम्रो बनाएको रहेछ। यो सडकको छेउमा यो एउटा पुरा प्लटिङ नै लगाइएको छ साग, रायोको साग हेर्नु त खान लायक हुनु आँटेको छ। अब अलिक दिनपछि यो बजारमा आउँछ। यो एकदमै अर्ग्यानिक, यो आफ्नो आफूले गाईबस्तु पालेर मल लगाएर लगाइएको छ यहाँनिर। मैले यहाँको दिदीलाई सोधेको त मल आफ्नै बारीको मल आफूले नै बनाएको मल लगाएको अरे। यहाँनिर कीटनाशक औषधि पनि केही छरेको छैन भन्नुहुँदै थियो। एकदमै राम्रो छ यहाँनिर हेर्नु त। अब गाउँघरमा बस्दा कति रमाइलो छ हेर्नु त। यो मकैहरू पनि धान चामल लगाएर पनि जुङ्गा निक्लिसकेको छ मकैबाट। अब यो पाक्न तयारी हुँदैछ यो पनि, अलिक दिनमा यो पनि पोलेर खाने, उसिनेर खाने, भुटेर खानको लागि तयार हुँदैछ गाइज। हेर्नुहोस् है, भालेहरू कत्रो कत्रो भालेहरू गाइज यहाँनिर भाले पत्कर लगाइदिएको छ गाईबस्तुलाई। हेर्नु भाले कतिवटा भाले यत्रो यत्रो रहेछ यहाँनिर। हेर्नु गाइज यहाँनिर कस्तो केरा पसाएको छ यहाँनिर है, यत्रो यत्रो केराहरू पसाएर हेर्नु त। केराको थाक थाक रहेछ, थाक थाक केराको थाक थाक। गाइज यो के को बोट हो हेर्नु त, यस्तो फलेको छ दाना, यत्रो यत्रो दानाहरू फलेको छ। तर के हो, अमिलो हो, तर कागतीभन्दा अलि ठुलो छ। भोगटे हो कि निबुवा हो कि गाइज, प्लिज कमेन्ट गर्नु होला है गाइज, मलाई त थाहा भएन यसको नाम होइन। गाइज हामीले ढाकाको कपडाहरू त लगाएको छौँ होइन, तर ढाका बुन्ने मेसिन देख्नुभएको छ कि छैन तपाईँहरूले? यो गाइज यो ढाका बुन्ने मेसिन हो है। यस्तो हुन्छ, सानो तान्छ होइन। यो चाहिँ टोपीको लागि बनाउनु भएको रहेछ उहाँले। साग कति राम्रो भएको गाइज हेर्नु त, देख्दै लोभ लाग्दो, खाउँ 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 लाग्ने खालको। हेर्नु गाइज गाउँले जीवन। ए आफूलाई घरमा बाल्नको लागि दाउरा लिएर आउनुहुँदैछ त्यो दाइले। यस्तो राम्रो, स्वास्थ्यको लागि पनि राम्रो है। अब आफूले मिहिनेत गर्दा आफ्नो पनि एक्सर्साइज राम्रो हुने। गाइज मैले योभन्दा अगाडिको भिडियो जुन पत्रङबारी गएको थिएँ त्यतिखेर पनि मैले तपाईँहरूलाई देखाएको थिएँ होइन। अब म आज पत्रङबारी होइन, यो चाहिँ पत्रङबारी जाने बाटो है, यो चाहिँ यो जुन कच्ची बाटो गएको छ। अनि म अब यता यो पिच बाटो हुँदै म उता निशानेपट्टि जाँदैछु गाइज। यो पिच अलि माथिसम्म मात्र छ, यो धेरै माथिसम्म छैन। यो पत्रङबारी जाने बाटो भनेर यो एरो देखाइएको छ। यो चाहिँ म निशाने जाने बाटो र पत्रङबारी जाने बाटो छुट्टिने ठाउँ। म अहिले चाहिँ देवी गाउँमा छु गाइज है। अनि मेरो पछाडि नानीहरू एकदम खेलिराखेको छ होइन, फुटबलहरू खेल्दैछ नानीहरू पछाडि, उनीहरू खेल्दैछ। अनि म पनि यहाँ बरपिपलको शीतल तापेर बसिराखेको छु। मलाई एकदमै शीतलको महसुस भइरहेछ, अनुभव एकदम शीतल भयो मलाई। अब म यहाँ बसेर योभन्दा अलि माथि म निशाने डाँडातिर जान्छु गाइस। अब यहाँदेखि त नजिकै देखिँदैछ जङ्गल पनि, तर हिँडेर जान चाहिँ अलिक टाढै छ। जति नजिक आँखाले देखिन्छ त्यति हुँदैन गाइज। अब यो म अहिले अलि यता सम्म ठाउँमा छु, अब अलि डाँडा उकालो उकालो चढेर जानुपर्छ। म त्यहाँ जाँदै गर्दाको भिडियो फेरि तपाईँलाई देखाउनेछु है। अहिले म यो बरपिपलको शीतलमा बसिराखेको छु, एकदम शीतल छ यहाँनिर। अनि मेरो पछाडि नानीहरू एकदम खेलिराखेको छ होइन, फुटबलहरू खेल्दैछ नानीहरू पछाडि, उनीहरू खेल्दैछ। अनि म पनि यहाँ बरपिपलको शीतल तापेर बसिराखेको छु। मलाई एकदमै शीतलको महसुस भइरहेछ, अनुभव एकदम शीतल भयो मलाई। अब म यहाँ बसेर योभन्दा अलि माथि म निशाने डाँडातिर जान्छु गाइस। अब यहाँदेखि त नजिकै देखिँदैछ जङ्गल पनि, तर हिँडेर जान चाहिँ अलिक टाढै छ। जति नजिक आँखाले देखिन्छ त्यति हुँदैन गाइज। अब यो म अहिले अलि यता सम्म ठाउँमा छु, अब अलि डाँडा उकालो उकालो चढेर जानुपर्छ।
म त्यहाँ जाँदै गर्दाको भिडियो फेरि तपाईँलाई देखाउनेछु है। अब म देवी गाउँको चोक पनि छोडेर गाइज म यता माथिल्लोपट्टिको सानो कच्ची बाटो म आइसकेँ। अब म निशाने जाने बाटोको यो बाटो चाहिँ हामी निशाने जान्छु। अब यहाँदेखि अब कति टाइम लाग्छ निशाने गाउँ पुग्न भन्ने कुरा मलाई पनि एकछिन थाहा छैन गाइज, किनकि म गाउँसम्म पुगेको छैन। आज म फर्स्ट टाइम जाँदैछु। पहिला एउटा म पिएनजी भिजिट गर्न अलि नजिकै गएको थिएँ, त्यो पनि मलाई एकछिन थाहा छैन। अब फेरि गएर कुन घर हो चिन्छु कि चिन्दैन, तर आज म चिन्ने प्रयास गर्छु। अब म लागेँ निशाने गाउँ। गाइज मैले गाउँघर डुल्ने क्रममा होइन जाने बेला बाटोमा म अघि जुन घनघोर जङ्गलमा थिएँ नि, त्यो जङ्गलको यसो भित्तातिर हेरेको त यो गुर्बाले त मलाई ट्वाल हेरिराखेको रहेछ क्या। अनि म पनि कुद्दै कुद्दै गएर टिपेको यति। अब म आज यसलाई घरमा लगेर अचार खान्छु गाइज। तपाईँहरू पनि आउनु होला मेरो घरमा अचार खान, तादेको अचार। म घनघोर जङ्गलको बिचमा छु गाइज। म गाउँघर डुल्ने जाँदैछु। चराले सुन्नुहोस् न के भन्दैछ, काफल पाक्यो काफल पाक्यो भन्दैछ, तर यो जङ्गलमा चाहिँ काफल छैन। उसले भन्न खोजेको चाहिँ पहाडतिर अहिले काफल पाकेको छ, लटरम्मै भएको छ, तपाईँहरू पनि काफल खान जानुहोस् भन्दैछ गाइज। तपाईँहरू पनि आफ्नो नजिकै छ भने काफल टिपेर खान जानु होला, रमाउनु होला। साथीहरू हेर्नुहोस् त यो अम्बक कस्तो फलेको छ, लटरम्म फलेको छ। तर हेर्नु न यसको यो माथिको जुन हाँगा छ सबै काटेर ठुट्टै पारिदिएछ है। अलिअलि टुप्पी राखिदिएको भए पनि यसो फल्ने रहेछ नि। यस्तो फल्ने रुखलाई काटिदिएर हेर्नु त गाउँघरमा गाईबस्तुलाई घाँस खानको लागि बनाएको हो कि त्यतिकै रहरले काटेको गाइस। हेर्नु त यस्तो फल्ने बोट काटेर मेरो त एकदमै चित्त दुख्यो गाइस। के गर्नु, फलफुलको महत्त्व नबुझ्ने मान्छे सबै काटिदिएछ। हेर्नु न जङ्गलको बिचमा रहेको गाउँ हेर्नु त, यो सानो टहरा बनाएको छ, तर लिपेर चिटिक्क पारेर राख्नुभएको छ उहाँहरूले है। यो गाउँमा सानो वरिपरि जङ्गल छ है। यस रोड पनि आएको छ गाइज, हेर्नु न खुसीको कुरा त। धरानदेखि माथितिर वरिपरिको जुन डाँडा काँडाहरू छ त्यसमा पुरा रोडहरू गएको छ, हेर्नु न यस्तो राम्रो छ ठाउँहरू। अब म अझै यो बाटो हुँदै पर जान्छु गाइज, अर्को गाउँ जाँदैछु म। गाइज बाटैभरि खोज्दै खोज्दै हिँड्नु पर्छ। यी यसरी ट्वाल्ल हेरिराखेको हुन्छ गुर्बेले होइन। यी यसरी टिप्नुपर्छ। अब यो त जरै उखेले गाइज, यो जरा चाहिँ उखेल्नु हुँदैन थियो किनकि अर्को सालमा फल्नु पर्थ्यो। यी यस्तो हुन्छ गुर्बो। अनि यसलाई लगेर यस्तो ताछेर मजाले खाने। अब जान्छु अब म। गाइज हेर्नुहोस् जङ्गल बिचको गाउँ यस्तो रमाइलो छ हेर्नु। यो ठाउँ गाउँ यो बाटो हेर्नु, झ्याउकिरीको झ्याउ झ्याउ त्यही माथि यस्तो पाखा भित्ता। गाई जस्तो बाटो हिँड्दा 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 हैरान भएँ गलेँ। मैले तपाईँलाई मेरो धेरै भिडियोहरूमा तपाईँलाई मैले झ्याउकुरीको आवाज सुनाएको छु। कुनै ठाउँमा कस्तो खालको, कुनै ठाउँमा कस्तो खालको है कराउँदैछ। यहाँको सुन्नुहोस् न गाइज, यस्तो खालको झ्याउकुरी कराउँदैछ यहाँनिर। अब म फेरि म जानुपर्ने गाउँ पुगेको छु। यो गाउँमा यो बाटो फेरि जाँदैछु म। पारी हुँदै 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 यो डाँडाभन्दा पनि पल्लोपट्टि जाँदैछु गाइज। अब जानुपर्ने छ, त्यहाँसम्म पुग्नै पर्ने छ। बाटोमा पर्ने त्यो भित्तामा पाइपबाट पानी निकालेको रहेछ गाइज। त्यो उहाँले जरुवाको पानी हो क्या र त्यहाँ पानी भरेर खानुहुँदैछ बाटो हिँड्ने बटुवाले। जरुवाको पानी खाएर जाऊ नानी। गाइज, यसको नाम के हो तपाईँ थाहा पाउनुहुन्छ? गाइज, च्याप्पा गाडा भनेको यही हो गाइज। भ्यागुताको बच्चे कुद्यो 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 कुद्यो। गाइज, यो बाटोमा हेर्नु यातायातको पनि सुविधा छ। हेर्नु गाडी टननननननननन घरसम्म जान्छ गाइज। यस्तो राम्रो बाटो छ हेर्नु त। अनि आइहाल्छ नि गाडी। बाटोमा हिँड्दै हिँड्दै आउँदा होइन यो खोल्सीमा यो जरुवाबाट पानी चुहेको रहेछ गाइज। यो मूल फुटेर माथिबाट आएको छ। यो पानी एकदम चिसो छ, खानालाई पनि एकदम पहाडको लेकको जस्तो छ होइन। बाटोमा हिँड्ने बटुवाहरूलाई खानको लागि सजिलो होस् भनेर यहाँको आउने जाने मान्छेहरूले धाराको टुटी पाइप लगाएर सानो धारा बनाइदिनु भएको छ। त्यसबाट बोतलमा भर्न पनि सजिलो भयो, पिएर जानलाई पनि सजिलो भयो। सबैलाई best of luck, good luck. धन्यवाद उहाँलाई जसले धारा बनाइदिनु भयो। गाइज, म यो सानो बाटोबाट आएको अघि है, जङ्गलै जङ्गलको बाटो। अब हेर्नुहोस् त यहाँ यस्तो राम्रो ब्युटिफुल गाउँ आयो कि। यहाँनिर एउटा सानो होमस्टे पनि रहेछ यहाँनिर, Peaceland refresh and homestay रे गाइज, धरान 5 प्यारिस डाँडा रहेछ यो ठाउँको नाम। यहाँ अर्डर अनुसारको खाना पनि तयार गरिन्छ भनेर लेखेको छ। होमस्टे रहेछ यो गाइज। यहाँ बस्नको सुविधा रहेछ। यस्तो ब्युटिफुल नजारा देखिन्छ गाइज यहाँदेखि हेर्नु, वरिपरि हरियाली है। यस्तो सिरसिर हावा चलेको छ यहाँनिर। केरा खेती पनि रहेछ यहाँनिर। ए त्यहाँ माथि मकैहरू जुङ्गा पलाइसकेको छ। अब अलिक दिन पछाडि आयो भने त यहाँनिर त मकै पनि खान पाइनेछ गाइज। तपाईँहरू पनि धरान नजिकै हुनुहुन्छ भने यो प्यारिस डाँडामा आएर होमस्टे गर्नु होला है। यहाँ होमस्टेको पनि व्यवस्था रहिरहेको छ। एउटा दिनु न। नै हे Peace and refresh and homestay, Dharan 5 Paris डाँडा। कन्ट्याक्ट नम्बर 9810322774 छ गाइस। तपाईँहरू पनि यो ठाउँमा बस्न चाहनुहुन्छ र रमाइलोको लागि आउन चाहनुहुन्छ भने प्लिज कन्ट्याक्ट गरेर आउनुहोला। यहाँ खाना, बस्न र सुत्नको सबै व्यवस्था रहेको छ। तपाईँहरू पनि आउनुहोला। घुम्न आउनुभएको नाना कि हावा खान? ए ए अँ साह्रै रमाइलो देख्दो रहेछ क्या यहाँदेखि चाहिँ धरान त एकदमै रमाइलो
विजयपुर डाँडा बुढाथोकीको मन्दिरहरू सबै देखिने
हो नि। सबै यहीँदेखि दर्शन गर्दा भने चाहिँ बिहानै आयो होइन।
हुने रहेछ।
हेर्नु न कति आनन्द राम्रो देखिएको छ यहाँनिर।
मर्निङ वाकमा दिउँसो बिहान आयो, दर्शन यहीँबाट हुने रहेछ।
बिहान आयो, टक्क हेऱ्यो, दर्शन गऱ्यो, गयो। यहाँदेखि यस्तो राम्रो भ्यू देखिन्छ। अनि गाइज बिलिफ हेर्नु, यो दालचिनीको पात, यसलाई तेजपत्ता पनि भनिन्छ होइन। यसलाई मसलाको रूपमा चियामा, मासुमा है धेरै कुरामा यो प्रयोग हुन्छ। हेर्नु त यसरी फल्दो रहेछ यहाँनिर पातहरू रुखमा। यो बिलिफ, यो तेजपत्ता।
म पनि हिँडेँ अब साँच्चीकै जाने पछि पछि साग टिप्नु। के को साग टिप्ने बहिनी?
राई साग।
रायो साग बेच्न लान आँटेको हो। ल लु लागौँ सागबारीतिर। मलाई पनि दिनुपर्छ है साग ठुलो मान्छेले।
हस् भन्। साग टिप्ने होइन त्यहाँनिर, त्यही कुरा खाने नि फेरि।
गाई चाहिँ सब यो सागबारी होइन, यो बहिनीको बारी रहेछ। अब यहाँ साग टिप्न रेडी हुनुहुँदैछ। अब यो साग टिपेर धरान बजारमा बेच्न लानुहुन्छ गाइज।
के गरेको अरे? झारकेला हो, त्यसरी झाडु खाने पुरुक पुरुक।
ठुलो मान्छेले चाहिँ साग टिप्ने, सानो मान्छेले झाडु खेल्ने है।
है।
ल अब म गाउँ डुल्न जान्छु, भरे भरे फर्केर आउँदा लान्छु ल साग।
ल ल भन्, हस् भन्।
हस् भन ल, बाई बाई। हेर्नु यस्तो राम्रो भ्यू देखिँदैछ माथि कागुनेबाट। तल यो देवी गाउँ हेर्नु यस्तो राम्रो, तल्लो देउराली माथिल्लो देउराली देखिन्छ यहाँनिर। अनि उता यता यो धरानको भ्यू, अनि यता देउराली, तल्लो देउराली माथिल्लो देउराली सबै छ त्यहाँनिर। गाउँघरमा हेर्नु घाँसहरू यस्तो राम्रो लगाइएको छ। ऊ माथि त्यो यो माथि जुन देखेको छ यो म त उखु खेती होला भनेर उखु हो कि जस्तो लागेको थियो, भए त होइन, त्यो त घाँसको खेती पो रहेछ। त्यो त गाईबस्तुको लागि खुवाउनको लागि घाँस खेती नै गरेको छ गाइज। गोल भएन गाइज। हेर्नुहोस् है यो गाउँघरमा यस्तो राम्रो ठाउँ छ। पल्लो उता देखिने पल्लो गाउँ र यतापट्टिको म जुन बाटो आएँ त्यो गाउँबाट बिचमा पर्ने गरी सेन्टरमा पर्ने गरेर यो ठाउँ फुटबल ग्राउन्ड बनाएको छ। अनि यता वल्लो गाउँ र पल्लो गाउँको केटाकेटीहरू यहाँ बिचमा आएर खेल्ने सजिलो बनाएको रहेछ गाइज। हेर्नुहोस् त यस्तो राम्रो फिल्ड बनाएको छ। गोलको लागि पुरा त्यो बार लगाएर मजाले बनाएको छ। भाइ के गरेको? खेलेको खेलेको हो। जाऊ भाइ यतातिर ल्याउ नानीलाई, त्यहाँ किराले टोक्छ, उता उता भित्तामा जानु नदेऊ, यता ल्याउ न। हेलो गाइज, हेलो गाइज रे बाबुले। ऊ एक्लै खेलिरहेको थियो अघि। तिम्रो मम्मी खोइ? गाइज हेर्नु, आहा टमाटर फलाएर,
र हामी कति 1.5 वर्ष जति भयो होला है हामी आएको, त्यसपछि आएको छैन।
खोर्सानी फलेर,
तपाईँ सुत्केरी हुँदाखेरि नानी पनि ठुलो भइसक्यो, बाउसँग डुल्नु गइसक्यो त नानीहरू।
अनि काँक्रा फलाएर।
दाइसँग दाइसँग
ए दाइसँग चाहिँ हो। अन्त भाइ चाहिँ कता जानुभयो त? काममा हुनुहुन्छ। ए त्यतिखेर सुत्केरी हुनुभएको थियो।
घाँस काट्नु हुँदैछ।
गाइज म सागबारीतिर जाँदैछु है। उकालो बाटो छ, ओह्रालो बाटो, तर म जान त सक्छु कि सक्दिनँ, तर कोसिस चाहिँ गर्छु त्यहाँसम्म पुग्ने। ऊ तल सागबारी छ, बहिनी साग टिप्नु हुँदैछ। आया हेर्नु गाउँघरको बाटो कति राम्रो छ हेर्नु त। तर म त गएर आउन चाहिँ सक्छु कि सक्दिनँ, आउन त आइहालेँ। अघि मैले बाटो खोजेर नभेटेको नि, यता आउनु पर्यो भनेर क्या।
अप्ठ्यारो छ अनि
गाइज म आज बहिनीको घरको हरियो साग, अर्ग्यानिक साग खाँदैछु को लागि बहिनीले मलाई कोसेली टिपिदिनु हुँदैछ। हेर्नुहोस्। हुन्छ बहिनी, पुग्छ, भयो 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 पुग्छ।
थोरै भयो त पकाउनु के हुन्छ,
होइन होइन पुग्छ पुग्छ, कलिलो छ नि, हुन्छ है।
कलिलो छ, थोरै जन हुनुहुन्छ त बरु।
हजुर म आजभन्दा 1.5 वर्ष अगाडि आएको थिएँ गाइज, बहिनी सुत्केरी हुने बेला होइन। म पिएनसी भिजिटमा आएको थिएँ बहिनीकोमा, त्यो मेरो अगाडिको भिडियोमा तपाईँले देख्न सक्नुहुनेछ। यसपालि आउँदा त बहिनीले यस्तो सागपात लगाउने, गोडमेल गर्ने, अब अलिक दिन अलिक ठुलो भएपछि धरान बजारमा लगेर बेच्ने तर्खरमा हुनुहुन्छ। अनि म योभन्दा 1.5 वर्ष अगाडि आउँदा बहिनी सुत्केरी भएर सुतिराख्नु भएको थियो बिचरा। हेर्नुहोस् पौरखी मान्छेहरूको कमाइ यस्तो हरियाली नि त। अब यहाँ बोडाहरू पनि हुन्छ नि बहिनी। अब कहिले फल्छ यो बोडा?
अब अलिक पछि
असोज कार्तिकमा हो? हो यो बाह्रमासे हो?
जहिले पनि फल्छ बाह्रमासे।
ए ल ल एक मुठा तयार भयो मेरो लागि।
फर्किने
हजुर, अलि ढिलो भयो कि क्या, नभए त अन्त त्यो त भइसकेको थियो।
अगाडि रोपेको भएन, सुकौरो लागेर सबै धमिराले खायो।
अँ, ऊ त्यहाँ पनि टिपेर त थुपार्नु भएछ क्यार।
साग लानु नि मसिनो छ, हिजो टिप्यौँ, आज बजार लग्यौँ।
अँ, लगेछ नि। अलिकता एक मुठी मात्रै लगाइदिनु न, एक मुठी मात्रै, यसो मिसाएर खानलाई पुगिहाल्छ। कुखुरा पाल्नु भएको छ कि छैन लोकल?
छ तर झुक्रिँदैछ मोटे भएर।
है, रोग लाग्ने हो कि यार?
18वटा चल्ला थियो, 5वटा मात्रै छ अहिले मरेको।
ए लौ,
कुखुरा त छ, एउटा ओथ्रा बसिरहेछमा, ऊ चल्ला जति मरिसक्यो
अँ, हत्तेरिका, रोग आयो कि क्या नि देसान।
होला। यता भान्जाहरूको पनि झुक्रिँदैछ भन्दै।
ए, भान्जाहरू पनि यहाँ बस्नु थाल्यो बहिनी?
अँ बस्नुहुन्छ, भर्खरै अस्ति भर्खर सर्नुभएको।
ए ल ल।
रोडदेखि जानुहुन्छ, स्कुल पुग्नुहुन्छ।
यसो जाँदा दुइटा, एउटा उता एउटा यता छ कि यता यता
यताको यो गाउँ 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 भएर झर्नु पऱ्यो होइन? देवी गाउँको माथिल्लो माथि चाहिँ पुगिन्छ, झरिन्छ नि त
झ्याप्पै देवी ठाउँमै पुगिन्छ नि, देवी ठाउँमै पुगिन्छ, ठ्याक्कै रोडै त्यही हो।
सिरानमा।
गाइड, गाउँघरको काँक्रा यस्तो मिठो छ। गाइज हेर्नु, सुपारी खेती गरिएको छ, नरिवल खेती गरिएको छ यहाँनिर। सुपारी टन्न लगाएको रहेछ यहाँनिर। अब यहाँ माथि यस्तो छ, तलपट्टि हेर्नु मकैबारी, यस्तो राम्रो मकैबारी छ त्यता तल। केरा पनि लगाइएको छ यतातिर सबै हेर्नु। ऊ माथि हेर्नु त गाउँ, यस्तो राम्रो छ गाउँ। ए, केरा खेती लगाइएको छ गाउँमा, यस्तो राम्रो आनन्द हरियाली, वरिपरि हरियाली, यस्तो राम्रो छ हेर्नुहोस् त। बस्नु पनि साह्रै मजाको। गाई बस्तु हेर्नु, घाँस काटेर ढुक्कोमा राखेको छ बेलुकीको लागि है। अनि मल फाल्ने ठाउँ, भक्कारे बाल्ने ठाउँ यहाँनिर। यस्तो राम्रो गाउँ, रमाइलो गाउँ, कहाँ आइपुगे जस्तो लागेको नि त। धरान नजिक पनि यति राम्रो गाउँ छ। पर पर सुपारी खेती लगाउँदा झापै पुगे जस्तो देखिने होइन। हेर्नु त गाउँ, माथि जङ्गल छ। यहाँ बस्तु आनन्द हावा खाएर बसिरहेछ गाई बस्तु। किन साग, म गाउँ जान्छु अब, गाउँ यताको गाउँ डुल्न जानु पर्यो। कस्तो छ हेर्नु गाइज, यस्तो राम्रो ठाउँ गाउँ, हेर्नुहोस् त। ए, घर यत्रो 3 धुरी जोडेको भएछ, एउटा दुईवटा, यता किचनहरू होला, यतापट्टि पनि गोठहरू छ, खोले पकाएको छ गाई बस्तुको। गाउँ हेर्नुहोस्। हजुर, कति महिनाको नानी हो?
5 महिना।
ए भाइ कि बहिनी?
बहिनी।
ए, मम्मी के गर्नुहुँदैछ?
मम्मी यहाँ साग गर्दै हुनुहुन्छ।
ए, तिमी कतिमा पढ्छौ?
म 5मा।
कहाँ पढ्छौ?
निकेतन।
ए, उहाँ निकेतन जान्छौ? ए, के नाम हो तिम्रो?
आसन।
आसन के?
राई।
के राई हो? के राई हो?
कुलुङ।
गुलुङ। ए ल, बहिनी हेर्दै बसेछ है, कति राम्री बहिनी हौ। चढ्दैछ बाख्राहरू है गाउँभरि हेर, बाख्रा बाख्रा मिनी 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 मिनी। गाईबस्तुले खाँदैछ। आहा, मुनि मुनि कति राम्रो घाँस खाँदैछ। खाऊ खाऊ खाऊ, लड्नु आँट्यो लड्नु आँट्यो। गाई हेर्नु, मकै खाने बेला हुनु आँटेको छ। अलि कोसा त लागेछ तर मजाले दाना त पसिसकेको छैन है।
माथि माथि कुहिरोमा त्यो माथिको चिसो कुहिरोमा जान पाए यस्तो चिसो थियो होला गाइज, तर के गर्नु जान सकिँदैन। यतिसम्म हिँडेर आउनु पनि मर्नु भइरहेको छ धौ धौ। होइन त मकै खान आउनुपर्छ गाइज भोलि पर्सि है, पाकेमा बाँटेको छ। हेर्नु पछाडि यस्तो दामी ब्युटिफुल प्लेस गाइज। अब म यो डाँडामा बल्ल बल्ल उकालो हिँडिसकेपछि म बल्ल गाउँमा आइपुगेको छु। गाउँमा एकदम रमाइलो छ, शीतल छ, मलाई त एकदम मनपर्छ यसरी हिँड्नु। हेर्नु न आज यस्तो टक टक हिँड्नु कहाँ मजा भएको छ मलाई त। हेर्नु त यस्तो गाउँ, हेर्नु मेरो पछाडि यस्तो यस्तो राम्रो भ्यू देखिन्छ। धरान हो यो, यो पल्लोपट्टि चाहिँ धरान हो गाइज, मेरो पछाडि देखिने। कति वर्ष पुग्नुभयो तपाईँ?
ए थुप्रै भइसक्यो म त, 6 सालको मान्छे।
ए है,
कति भयो कति भयो।
अनि कति तगडा सबै काम गर्न सक्नुहुने रहेछ। बाख्राले बोलाउँदैछ घाँस दिन्छ भनेर।
कसले मागेको यसले?
ए
अब सबैलाई खोले दिने बेला भयो।
ए दिउँसो दिनुपर्छ नि।
अँ
तपाईँको आवाज सुनेर अनि उसले बोलाएको होला क्या, चिन्छ नि त दिने मान्छे।
अब दिनुपर्छ।
हेर्नु त्यहाँ धरानको भ्यू यस्तो देखिन्छ यहाँबाट, कागुने गाउँ पनि देखिन्छ। म अघि ऊ यो तलको यो जुन यो गाउँ टिनहरू देखेको छ त्यो कागुने गाउँदेखि, अनि म उकालो यो बाटो यो जङ्गलको बाटो चढेर अनि यहाँ माथिको यो यहाँको गाउँबाट फेरि यो बाटो हुँदै हुँदै आएको गाइज। एकदमै रमाइलो भयो आजको हाइकिङ, एकदमै सो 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 ब्युटिफुल भयो गाइज। अब कहाँ झरिसक्यो टिप देखिँदैन, टाउकोमा लाग्छ है। लु भयो लु भयो, अब भयो, पुग्छ पुग्छ दाजु, भयो भयो, टाउकोमा लाग्ला है।
भयो अब।
भयो भयो पुग्छ पुग्छ, लु भयो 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 पुग्छ। हेर गाउँको माया यसरी बिचरा यत्रो रुखबाट आँप झारेर दिनु हुँदैछ दाजुले मलाई। सानो बच्चीको आमा।
पानी छ दाजु अझै?
पानी त्यहाँ उता डरममा छ हौ नानी।
ए ड्रममा छ अरे बाबा उता बिचरा, पुग्छ भयो त्यति भए पुग्छ नि त्यति।
अघि त्यो तलको भाउजूलाई पनि टिपाएँ।
ए ल ल हुन्छ। हेर यति राम्रो।
पहिले रोपेको जति फर्सी हो भने त थोरै मुन्टा
त्यति त के लानु हौ?
पुग्छ पुग्छ बाबा, तल्लो तल्लो डिल झरेको छ, तल्लो डिल
ए अर्को पनि भेट्ने। तल कहाँ जाने त्यस्तो भयो?
त्यो केराको उतिर छ।
यता आउनु यता।
यस्तो पारेर झार्नु नि उँभै झर्छ त।
लोभ गर्नु हुँदैन।
हुन्छ त्यति पो पुग्छ क्या हामीलाई, हामी दुईजना तिनजनाको जान त भने दाजु पुग्छ।
अनि नानीहरू छैन नि?
एउटा नानी छ, एउटा कति चाहियो त नि, त्यतिले पुगिहाल्छ नि।
आउँदै गर्नु नि त गाउँतिर यसो कहिले कोला हुन्छ कहिले के हुन्छ।
अँ आउँछौँ। ओ लु चाहिँ अब चाहिँ टिप्न मिल्छ। ए ए बाच्छा हो कि बाच्छी हो?
एक महिनाको भयो यो बाछा बाछी।
कति राम्रो रहेछ। दुध चाहिँ उता धरानै लानुहुन्छ?
अँ यहाँ माथिको भाइले लानुहुन्छ, धरानै लानुहुन्छ।
ए के नाम रे तपाईँको?
लीला माया।
लीलामाया थापा।
हजुर।
ए ल यत्रो साग दिनुभयो गाइस, अब म तरकारी खानुपर्ने।
अझै रायो हिजो।
रेडी।
गाइज, आजको मेरो वाकिङ होइन, आजको भिजिट भानुचोकदेखि यो देवी गाउँ हुँदै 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 माथि उतापट्टि पल्लोपट्टिको त्यो गाउँबाट चढेर म होइन निशाने डाँडा पुगेर यो निशाने गाउँ हुँदै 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 म यो तल्लो निशानेमा पुगेर अब यहाँदेखि फेरि देवी गाउँ झर्दैछु गाइज। अब यतैबाट म घर जाँदैछु। आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो होला। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो गाइज। तपाईँहरूले पनि मेरो भिडियो पुरा हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला अनि नयाँ भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजलाई यति नै, म फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई बिदा चाहन्छु। Bye bye, see you next video guys.